मेरो नाम सूर्यबहादुर घरती मगर हो हैन। म अहिले हाल चाहिँ निसीखोला गाउँपालिकाको अध्यक्ष र यो हाम्रो साबिक निसी गाविस अन्तर्गत रहेको वडा नम्बर 2 धोरपाटन हो। हाललाई चाहिँ नि अब निसीखोला गाउँपालिका वडा नम्बर 5 मा पर्छ। उहाँ अध्यक्षजी चाहिँ वडा नम्बर 5 को अध्यक्षजी हुनुहुन्छ। उहाँले यहाँका विषयमा सबै भनिसक्नुभयो र म वडा नम्बर हिजोको साबिकको निसीखोला हो, तर मेरो घर चाहिँ वार्ड नम्बर 6 पर्छ। तर पनि यो संस्कार संस्कृति यो पाठ पूजाहरूमा हिजै सानैदेखि म पनि यहाँ यो मेलाहरू यो रामहरू हेर्न आउने र चाहिँ यो पाठ पूजाहरू चलेको देखिराखेको हुनाले केही कुराहरू यो ऐतिहासिक, यसको ऐतिहासिक केही कुराहरू मैले बुझेको के हो भन्दाखेरि हिजो पहिला चाहिँ यो अहिलेको चाहिँ निसीका समुदायहरू यहीँ चाहिँ एउटा राज्य पनि थियो अरे के। यो राज्य उहाँहरूको राज गरेर बसेको ठाउँ। त राज गर्दै गर्दाखेरि पछि चाहिँ तपाईँको अब यो त्यो 22 24 राज्यहरूको बिचमा अब एकीकरण हुने बेलामा द्वन्द्व भयो। द्वन्द्व भएपछि चाहिँ अब सबै युवाहरू भागाभाग तितर बितर भयो। अनि चाहिँ यहाँ अब हिँड्न नसक्ने, डुगर्न नसक्ने जुजाजुजीहरू, जुजाजुजी भनेको हाम्रो भाषामा चाहिँ बुढाबुढी, त्यस्ता जुजाजुजीहरू चाहिँ यहाँ बस्ने। अनि उहाँहरू कति मृत्यु हुनुभयो, केही बुढा जुजाजुजी चाहिँ दुईजनालाई त्यहाँ केही पनि गर्न नसकेर त्यो ओडारमा लगेर छोडेको रे होइन। छोडिसकेपछि उहाँहरू त्यही मृत्यु हुनुभएछ। अनि मृत्यु भइसकेपछि पछि के भएछ भन्दाखेरि उहाँहरू चाहिँ भूत बनेर बस्नु भएको रहेछ के। भूत बनेर बसिसकेपछि पछि चाहिँ यो समुदायहरू निसीबाट यहाँ त अब तपाईँको उभेलीमा यहाँ आएर चाहिँ खेतीपाती गर्ने, गोठो बस्ने, चरीचरण गर्ने र उधेलीमा निसी गएर बस्ने उहाँहरूको पछि त्यस्तो चाहिँ तपाईँको के भन्छ यो घुम्ती खेती गर्ने के। त्यो भइसकेपछि यहाँ आउँदै गर्दाखेरि यो भूतहरूले यहाँ गरेको खेती पनि खाइदिने, उहाँहरूले रात दिन तर्साउने रे के। त्यहाँदेखि अब झाँक्रीसँग हेराउँदै गर्दाखेरि यो के भएको भनेर भन्दाखेरि यो हिजो चाहिँ यहाँ राज्यबाट भाग्दै गर्दाखेरि छोडिएका झुजाझुजीहरू, मृत्यु भएका झुजाझुजीहरू अहिले चाहिँ राक्षस बनेर भूत बनेर बसेका छन् र तिनैले तर्साइराख्छन् भनेर त्यसरी तर्साउने पनि भएको र त्यही भूतहरू चाहिँ यहाँ बसेको हुनाले यिनीहरूलाई लखट्ने माध्यम के त भनेर चाहिँ झाँक्रीहरूले फेरि एउटा आइडिया दिँदाखेरि अब उसले तिमीहरूले चाहिँ घरतीहरूले यो ठाउँमा यसरी चाहिँ बरा पूजालाई पहिला पूजा गर, अनि चाहिँ पुनहरूलाई यसरी तिमीहरूले यहाँ गर, रोकाहरूलाई यसरी यहाँ गर, यहाँ ठाउँ ठाउँमा उहाँहरूले गर्नुहुन्छ। यो भदौ अलिकति आउनुभन्दा पहिला अन्तिमतिर बार पारेर उहाँहरूले कुन कुन बार पारेर चाहिँ त्यो पूजा पाठा पूजा बोका पूजा लाउनुहुन्छ। त्यसरी उहाँहरूले लगाइसक्नुभयो अस्ति नै, लाएर पनि गाउँमा यो बिलो बाँडिसक्नुभयो। त्यसैले झाँक्रीहरूले भनिसकेपछि यो कपाई बनाएर यसरी चाहिँ पूजा गरेर ती राक्षसहरूलाई तिमीहरूले चाहिँ लखट्ने र चाहिँ संज्ञा गर्यो भने यहाँ चाहिँ शान्ति हुन्छ, नत्र चाहिँ तिमीहरूलाई सधैँभरि यसरी दुःख दिइराख्नेछ भनेर झाँक्रीहरूले त्यो बेलाको चाहिँ अब एउटा तपाईँको चाहिँ ठुलो झाँक्रीले त्यसरी भनिसकेपछि त्यो निरन्तर गरिराखेको र चाहिँ अब हामीले पछि थाहा पाउँदासम्म पनि यहाँ भूतले तर्साउने नै गर्थ्यो र चाहिँ अब।